चिसोले सतायो एकदम, यस्तो चिसो छ।
होइन, राम्ररी फोन नगरेको पनि 2 दिन भयो। लौ न बुढा, तपाईँसँग त फोन छ, छोरालाई फोन गर्नु पर्यो, आफूसँग फोन पनि छैन। छोरा उता के गर्दै होला?
ए धेरै गनगन नगर्न, आफूलाई यहाँ चिसोले सताइरहेको छ। हिजो बेलुका भर्खर बुहारीलाई फोन गरिरहेको छु। ल लाइन तेरो छोरालाई फोन। छोरा बाबा यस्तो हालत हुन्थ्यो, यसो दुःख पाइन्थ्यो भना बेला फोन उठाउनु पर्यो नि छोरोले। ल तेरो छोराको फोनै अफ छ।
ला कहाँ गएछ त छोरा?
नमस्कार है बा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार। ल
अनि खोइ त लक्ष्मी बुहारी देखिनँ त मैले।
होइन, मलाई त तेरै बुढीको मात्रै वास्ता छ, हामी बुढा आमालाई त केही वास्तै छैन। न त फोन नै गर्छ। हुन पनि हो, बुवा आमाको मन छोराछोरीमाथि, छोराछोरीको मन चाहिँ ढुङ्गामाथि भने जस्तै। मलाई त खालि तेरै बुढीको मात्रै वास्ता छ, हामी बुढापा आमालाई त केही वास्ता छैन। अनि खोइ त हामीलाई फोन गरे, जहिले पनि तेरै बुढीको मात्रै वास्ता। अनि भन्छन् छोराछोरीको मन ढुङ्गामाथि, बुवा आमाको मन छोराछोरीमाथि भने जस्तै भयो। के हो संसार यस्तै छ?
ल बुहारी पनि आइन् खेतबाट। ल ल
बुवा म भित्र खाना बनाउँदै गर्छु है, तपाईँहरू कुरा गर्दै गर्नुहोला।
ल जाऊ, तिमी भित्र गएर खाना मात्रै गर जाऊ।
बा आमा, अब म विदेश जानु पर्यो। सँगैका साथीहरू विदेश गएका छन्, विदेश जाने तयारीमा गरेका छन्, कतिले घर किनेका छन्, कतिले घरहरू किनेका छन्। मैले चाहिँ मित बाबुको छोरा मित दाईलाई भेटेको थिएँ काठमाडौँमा, राम्रो काम छ अरे, दुबईबाट राम्रो डिमान्ड आएको छ अरे, महिनाको 50,000 हुन्छ अरे। हेर्नुहोस्, म तँलाई काम लगाइदिन्छु, पहिला पासपोर्ट बना भनेर भनेको छ। म त्यही पासपोर्ट बनाउनको लागि धादिङ बेसी जानको लागि चाहिँ घर आएको। कति हल्लेर हिँड्नु, धादिङ बेसी काठमाडौँ कति गर्ने हो। त्यही भएर म चाहिँ पासपोर्ट बनाउनको लागि धादिङ यहाँ घरमा आएको। आमा खोइ मेरो नागरिकता दिनु त।
होइन छोरा, हामी बुढाबुढी भइसक्यो, अनि घरबार खेतीपाती कसले गर्ने? तेरो बुढी फेरि जाँगर लाउँदिन त विदेश गएर हामी चाहिँ कोसँग बस्ने?
हुन त हो नि आमा, के गर्नु, सबैको छोरा विदेश गएका छन्।
ए बाबु, तेरो आमाले भनेको ठिक हो नि त। त्यत्रो पैसा लगानी गरेर विदेश जानुभन्दा यहाँ सँगै बस्ने, सँगै खाने, सँगै रमाउने, भर्खर बिहा गरेको सानो बच्चा छ, यहीँ बस्न, यहीँ बसेर काम गरी हुन्न र बाबु?
हुन त हुन्छ नि, सबैको छोरा विदेश गएका छन्, म मात्रै कहाँ हो र?
बुवा आमाले भन्नुभएको पनि ठिकै हो। हजुरले विदेश जानुभयो भने म को भनेर बस्ने? तिमीले के खायौ, तिमीले के लायौ भनेर मलाई कसले सोध्छ? दुई वर्षसम्म म कसको आड भरोसामा बस्ने? छोरी पनि सानी छे, हाम्रो यही पाखा बारीहरू धेरै छन्, हामी यहीँ बसौँला, बुढाबुढीसँगै बसौँला, बुवा आमालाई पनि सजिलो हुन्छ। दुःखै गरेर खाए पनि बुढा तिमीसँग भए जिउ लाग्छ कि?
तिमीले भने पनि ठिकै हो, तर तिमी यहाँ बसेर तिम्रो मेरो भविष्य बन्दैन नि त। फेरि यहाँ धादिङ बेसीमा गर्ने काम पनि के छ र? केही पनि देख्दिनँ म। अनि एकपल्ट विदेश जाउँ भनेर के लाठी धन्दा नमान कुरा गर्दैन, विदेश जाने त होइन नि। अहिले त म पासपोर्ट बनाउन जानलाई हो नि, ना त ए चिन्ता लिन तिमी पनि पछि त आइहाल्छु नि। अहिले त म नागरिक पासपोर्ट बनाउन जानलाई हो नि त, ना त है। आमा, ए आमा, आमा कता गएछ? मेरो त नागरिकता ऊ दिनु त।
ए हेर्दा हेर्दा पासपोर्ट बनाउने भइस होइन?
हो नि आमा, अब के गर्नु, विदेश यहाँ केही छैन, देशमा रोजीरोटी केही पनि छैन, काम गर्ने ठाउँ पनि छैन, र जागिर पनि पाउँदैन। अब नगएर भयो त आमा।
ल ल, तेरो नागरिकता फोटो पैसा सबै यहीँ छ,
ए अनि यो 1000 रुपियाँले पुग्छ त आमा?
जति नै पुगिहाल्छ, के गर्ने हो र?
कति महँगो छ ग्रामीण धादिङ यातायातको बसको।
होइन, पुग्छ यतिले।
ए ल ल ल आमा गइमा है, ल बा गएँ है,
हुन्छ सर, झट्टै।
ल बाबु ल ल राम्रो छ, जाऊ ल ल।
ल लक्ष्मी गएँ ल। जिल्ला प्रशासन कार्यालय धादिङ कहाँ छ हो? यता पर्ने बेला गोठालो लाग्यो कता जिल्ला। ए यहाँ पो रहेछ कति। म यो पासपोर्ट बनाउनको लागि फारम लिएर आएको।
ए हजुरले चाहिँ यो फारम चाहिँ पहिला चाहिँ यो गेट अगाडि चाहिँ निलो घरमा चाहिँ सुरक्षित आप्रवासन सूचना तथा परामर्श केन्द्र भन्ने एउटा घर छ, त्यहाँ गएर चाहिँ त्यहाँको यो छाप लिएर चाहिँ आउनु होला है। पहिला छाप लगाएर आउनु।
ए त्यहाँ गएर यसमा छाप लगाएर आउने भनेको?
त्यहाँ गएर छाप लगाएर अनि यहीँ फेरि आउने है।
ए हस्, पछि यहीँ आउने हो मिस?
यहीँ आउने।
ए हस्, कति राम्रै हो, आफ्नो दुईटा बच्चा छ घरमा, छुट्याउन हुन्छ, के गर्ने यस्तै छ। छोरा मान्छेको मन त हो आहा लोभी हुन्छ भन्छन्। सूचना तथा परामर्श केन्द्र। ए अङ्कल,
ए के भन्छ यो?
यहाँ सूचना तथा परामर्श केन्द्र कहाँ छ हौ?
मान्छेलाई के छ उसलाई सूचना, के को सूचना तथा परामर्श केन्द्र?
छाप लगाउने विदेश जानको लागि सबै त्यहाँ जानकारी दिन्छ अरे नि त।
ए त्यो सूचना तथा परामर्श केन्द्र त्यहाँ त्यो गेट अगाडि कोठा नम्बर 15 हेर्नु त, निलो घरमा हेर्नुहोस् त, त्यही सूचना केन्द्र।
त्यही भने। ए भुँडे बुढो रिसाउँछ घरमा सहित झगडा गरेर आयो होला। के सूचना तथा परामर्श केन्द्र ल यही पो रहेछ। बाबुले साना पर पर भनेको थियो, अब बुद्धि बिग्रियो, गोठा लाग्यो ठिक हुन्छ, गुच्चा खेल्दैछ। के गर्ने? ए यहीँ रहेछ ल। ओहो सर नमस्कार,
नमस्कार।
यहाँ भित्रबाट पठाउनु भएको छाप लगाउने ठाउँ यहीँ हो।
हजुर, यहीँ हो, यहीँ हो। कहाँदेखिबाट आउनु होला? स्वागत छ सूचना केन्द्रमा, बस्नुहोस् न।
म बल्छी गाउँपालिका चुनीबाट आएको।
ए, धेरै टाढादेखि आउनु भएको छ है, पसिना पनि बगिरहेको छ। के पासपोर्ट बनाउन आउनु भएको होइन?
हजुर पासपोर्ट बनाउन आयो।
के को लागि बनाउनु लाग्नु भएको पासपोर्ट?
ए चिलगाडी मोडेर सुइँ जाने हो विदेश भनेर आयो।
ए हो।
अनि
अनि कुन देश जाने तयारी गर्नुभएको छ?
दुबई जाने हो, अन्त त छैन हौ।
ए, कसले पठाउने?
मिद्दाई हुनुहुन्छ काठमाडौँमा, मिद्दाईले पठाउनु भनेको छ।
ए, के काममा जाने हो नि?
के जाने हो, कुर्सीमा बस्ने यस्तो यस्तो हल्लेर बस्ने काम हो, नेपालमा जस्तो हो र नि। शान्तिले यसो प्याक गर्ने रे, कुर्सीमा बसेर प्याक गर्ने काम छ अरे त। अनि
ए, प्याक गर्ने काममा जाँदै हुनुहुन्छ?
चिसोमा तातो, तातोमा चिसो पनि ठाउँ छ अरे त्यहाँ त भित्रै, यहाँ जस्तो हो र।
ए ए अनि तपाईँको पढाइ चाहिँ
अनि ए टन्नै छ अनि पढाइ त 3 कक्षा पढेको नि हाम्रो।
कति कक्षा छ? ए, 3 कक्षा।
अनि
अनि तपाईँले केही सिप सिक्नु भएको छ?
केही आउँदैन के उही गरेर सिक्ने हो नि सिप त।
ए हो।
अनि
अनि पढाइ पनि त्यति धेरै हुन्छ, जम्मा 3 कक्षा मात्रै। अनि सिप पनि केही सिक्नु भएको छैन, विदेश जाँदै हुनुहुन्छ, मित दाइले पठाउने भन्नुहुन्छ, तपाईँलाई विश्वास लाग्छ चिसोमा तातो, तातोमा चिसोमै काम गर्न पाइन्छ जस्तो लाग्छ?
ए मित अहिलेसम्म सबै काम गर्ने मित दाइले हो, सबै पैसा लाग्दैन त।
ए हो।
अनि
अनि जस्तो पासपोर्ट यहीँबाट बनाउनुहुन्छ कि काठमाडौँबाट?
यहीँ जिल्ला प्रशासन कार्यालय धादिङ अगाडिबाट बनाउने हो नि त।
ए हो।
अनि
यसो गर्नुहोस् न त, तपाईँको पासपोर्ट यहीँबाट बनाउने हो भने 1 महिना लाग्छ। अनि त्यस पछाडि हामीसँग केही सिपहरू पनि निःशुल्क सिकाउने सिपहरू छन्, हेर्नुहोस् त यतापट्टि।
ए इलेक्ट्रिसियन, स्टिल फिक्चर, स्काफोल्डिङ 3 कक्षा पढ्यो नि आउँछ यति छिटो भन्नलाई।
हो हो, ल हेर्नुहोस्, यिनीहरू सिपहरू नि हामी निःशुल्क खाने बस्ने सुविधा चाहिँ सिकाउँछौँ होइन काठमाडौँमा।
मेसन सबै यहीँ धादिङ बेसीमै।
अनि अर्को कुरा नि, तपाईँको पासपोर्ट बनाउन पनि 1 महिना लाग्छ होइन?
ए अनि
उता पासपोर्ट पनि बनिसक्दाखेरि तपाईँले सिप पनि सिक्नुहुन्छ, दुवै हातमा लड्डु।
अनि ठिक छ, विचार गरौँला, बाबुआमासँग सल्लाह गरौँ, बुढीसँग घर जाउँ, सल्लाह गरौँ, अनि विचार गरौँला।
हेर्नुहोस् त, सिप सिक्नुहुन्छ? ए, अनि सिप सिकेपछि जाँदाखेरि चाहिँ नेपाल सरकारको मान्यता प्राप्त मेन पावरबाट मात्रै जानुपर्छ, श्रम स्वीकृति गराएर मात्रै जानु पर्यो, बिमा गराउनुपर्छ, मेडिकल टेस्ट गर्नुपर्छ। अनि पैसा तिर्दाखेरि रसिद अथवा भरपाई चाहिँ अनिवार्य रूपमा लिएर मात्रै पैसाको कारोबार गर्नुपर्छ। कति पैसा लाग्छ भन्नुभएको छ मित दाइले?
ए 2 लाख जम्मा।
2 लाख रुपियाँ।
अनि
अनि नेपाल सरकारले चाहिँ टिकट र भिजाको पैसा निःशुल्क हुन्छ, तपाईँलाई दुबईमा जानुमा बढीमा 10,000मा जान सक्नुहुन्छ।
त्यस्तो होइन रे भने सर, जति धेरै पैसा तिरेर गयो नि हो त्यति धेरै कमाइ हुन्छ अरे, थोरै पैसा तिरेर जानेमै समस्या पऱ्यो अरे नि त मिताइले भने।
हजुर हो, ल हेर्नुहोस्, यहाँनिर तपाईँ एकदमै सचेत हुन जरुरी छ। हेर्नुहोस्, धेरै पैसा तिरेर चाहिँ राम्रो काम हुने अनि थोरै पैसा तिरेर चाहिँ नराम्रो काम हुने होइन। हेर्नुहोस् भाइ, तपाईँ एकदमै सचेत हुन जरुरी छ। हाम्रै धादिङमा यस्तै गरी आफ्नै मान्छेले आफ्नै मान्छेलाई धेरैलाई फसाएछन्, बुझ्नु हो नि कि? हो, त्यसो भएको हुनाले धेरै पैसा तिरेर चाहिँ धेरै राम्रो काम पाउने, थोरै पैसा तिरेर चाहिँ नराम्रो काम पाउने होइन, होइन?
ए
तपाईँ सचेत हुन जरुरी छ। अनि जाने बेलामा तपाईँले जति पैसा तिर्नुहुन्छ नि त्यति पैसा बराबरको रसिद भरपाई लिएर मात्रै कारोबार गर्नु होला पैसाको, है?
ए बुझिरहेको छु।
बुझ्नुभयो रामजी? अनि अर्को कुरा नि, जाने बेलामा यता हेर्नुहोस् त,
पासपोर्ट, मेडिकलको रिपोर्ट, अभिमुखीकरण प्रमाणपत्र, बिमाको कागजपत्र, मेन पावर कम्पनी र कामदार बीच हुने सम्झौता पत्रको नमुना, रकम।
सुन्नुहोस् त एकछिन, सम्झौता पत्र चाहिँ एउटा मात्रै हुन्छ। हेर्नुहोस्, अधिकांश विशेष गरी एजेन्ट मार्फत जाने अथवा मेन पावरबाट जाँदाखेरि पनि सम्झौता पत्र दुईटा बनाएर एउटा चाहिँ च्यात्ने, एउटा चाहिँ सुरक्षित राख्नुहोस् है भन्ने पनि गरे पाइन्छ। तर तपाईँ एकदमै सचेत हुनुहोस्, दुईटा हुँदैन, एउटा मात्रै हुन्छ सम्झौता पत्र। तपाईँ दुईटा दियो भने पनि दुईटै सुरक्षित साथ राख्नु होला नि, है?
अनि
कुनै समस्या पर्यो भने पछि त्यही सम्झौता पत्रमा तपाईँको सबै कुरा चाहिँ जानकारी हुन्छ। अनि अर्को कुरा नि हेर्नुहोस् त, त्यहाँ अरू अरू थप कुराहरू पनि छन् थप।
ए रकम बुझाइसके पश्चात मेन पावरबाट लिइने रसिदको नमुना, श्रम स्वीकृतिको नमुना, श्रम स्वीकृति लिइसके पश्चात वैदेशिक रोजगार विभागबाट लिएको नामावलीको नमुना सबै चाहिन्छ।
हो, यी सबै कागजपत्र चाहिँ तपाईँ जाने बेलामा घरमा फोटोकपी गरेर एक प्रति छोड्ने, अनि तपाईँले ओरिजिनल चाहिँ लिएर जानुहुन्छ। अझ तपाईँको बिहा पनि भइसक्यो होइन?
अनि छोरी भइसक्यो त
हो, एक प्रति चाहिँ तपाईँको सासु आमालाई छोड्नुहोस्। त्यो भयो भने भोलि कुनै पनि घरमा पनि केही समस्या आएर हरायो भने तपाईँको ससुराली हुन्छ, एकदमै
ए हामी आफ्नै बुढीसँग राख्छौँ, के को सास बुढी नभए हो र?
हुन्छ हुन्छ, त्यसो गर्दा नि हुन्छ।
अनि
अनि अर्को कुरा नि, तपाईँ यी सबै कागजपत्र फोटोकपी गरेर जानुभयो भने तपाईँलाई भोलि त्यहाँ कुनै पनि समस्या भयो भने हामीले तपाईँलाई चाहिँ सहयोग गर्छौँ प्रक्रियामा। तपाईँलाई के समस्या, जस्तो भनेको काम भएन, तलब भएन, कुनै समस्या भने हामी तपाईँलाई सहयोग गर्छौँ है।
ए हस् ल हस् हजुर।
अनि रामजी अर्को कुरा नि, जाँदाखेरि चाहिँ भारतको बाटो होइन नि, नेपालकै एयरपोर्टबाट मात्रै जानुपर्छ
चाँडै पुग्छ अरे, भारतबाट गयो भने त छिटो हुन्छ अरे, पैसा धेरै कमाइन्छ अरे।
होइन? हेर्नुहोस्, तर फेरि यस्तो हुन्छ नि रामजी, तपाईँ चाँडै पुग्नुहुन्छ, फेरि चाँडै नै फर्किनुहुन्छ नि, बुझ्नुभयो नि?
ए ए
यो किन भनेको भने तपाईँ कुनै पनि त्यहाँ गएर समस्या हो भने नेपाल सरकारले केही पनि गर्न सक्दैन होइन? अनि तपाईँ कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, फर्किने समस्या पनि तपाईँले एकदमै समस्या हुन्छ।
ए
नेपाल सरकारले कुनै पनि तपाईँलाई सहयोग गर्न सक्दैन होइन? त्यसो भएको हुनाले भारतको बाटो गएर छिटो जाने त्यस्तो नगर्नु होला, नेपालकै एयरपोर्टबाट मात्रै जानु होला।
एयरपोर्टबाटै ल ठिक छ।
हजुर। अनि अर्को कुरा यसमा हेर्नुहोस् त, यहाँ बुकलेटमा धेरै कुराहरूको जानकारी छ।
ए यो हाते पुस्तिका, ए विदेश जानेहरू यो पढ्नु पर्यो, सबैले पढ्नु पर्यो, मैले मात्रै होइन।
अनि तपाईँ जाने हो हो, यहाँ चाहिँ एकदमै एकदमै तपाईँ जाने बेलामा यहाँ चाहिँ तपाईँ जाने देशको चाहिँ राजदूतावासको पनि नम्बर छ, राम्रोसँग पढेर अध्ययन गरेर तपाईँले टिपेर गोजीमा हालेर जानु होला है।
अनि ए ए ल हस्, यो सूचना
र अनि अर्को कुरा यहाँ छ नि, हो यो हाम्रो चाहिँ सम्पर्क नम्बर हो। अरू केही थप जानकारी चाहियो भने हामीलाई सम्पर्क गर्नुहोस् है।
हस् ल धन्यवाद। ल अब जाँदा हुन्छ सर,
हो, कोठा नम्बर 9 मा जानुहोस् ल, जिल्ला प्रशासन कार्यालयको कोठा नम्बर 9मा हो।
छाप लगाइदिए हो।
छाप लगाइदिइसक्यो, ल्याउनुहोस् त तपाईँको यहाँ।
ए ल धन्यवाद ल हुन्छ, केही पऱ्यो भने म फोन गर्छु, नम्बर तपाईँकोमा त आउन नि, यो फोन गरेर अफिसमै जान्छ नि, शनिबार त बन्द हुन्छ।
ल, अरू केही थप जानकारी चाहियो भने सम्पर्क गर्नुहोस् है। अफिसको नम्बर हो, शनिबार बन्द हुन्छ।
ओके ल।
हस्।
ए ल पाए आफै जान्थ्यो होला, जस्तो आफू उठेछ। अब हाम्रो मिताई कस्तो जान सानो पाउँदैन, गफ लाउँछ नि, हामीलाई थाहा छैन र।
के हो?
ल छिटो खाना पका, खेतामा जानु पर्ने, खेतामा छेउकुना खन्ने खेताला छ, आज फुर्सदको दिन खेततिर जानु पर्यो।
हुन्छ,
अन्त रामे कहाँ गयो? रामे
आउँदै होला।
विदेशै जाउला नि, धन कमाइला नि, ल रे ल रे है रे मा ल रे ल रे
आयो, रामे आयो।
ए बाउ पो हो, कालो चस्मा लगाएपछि बाउ पनि नचिन्ने।
ओहो, हेर यसको ताल, टाउका चस्मा झल्काएर पुरा पुरा विदेशबाट टन्न कमाएर आज आयो नि त यो लाउरे।
अनि
हँ, के हो यसको ताल?
तपाईँलाई मैले ल्याइदिने, हेर्नुहोस्, तपाईँ आमालाई रेबन भन्ने चस्मा, तपाईँलाई चाहिँ ठुलो कानै छ चस्मा ल्याइदिन्छु।
मलाई के गर्नु चाहियो बुढेसकालमा चस्मा?
लाउने नि गोठाल जाने चस्मा लाउने, गोरु हेर्ने एकदमै कालो, रातो पनि कालो।
अनि रेबान चस्मा कसलाई नि? रेबान चस्मा,
रेबन भने ठुल्ठुला रेबन, रेबन रलाई एक लखी रे, बलाई न, रेबन।
रेबान कि रिबन भन्छ यो? कसलाई रेबान चस्मा? ए कसलाई त्यो कसलाई रेबान चस्मा?
मैले ल्याइदिने हो नि त आमालाई नि।
आमालाई ल्याइदिने? यस्तो कोप्जीलाई रेबान चस्मा सुहाउँछ?
अनि सहिहाल्छ नि।
ओहो, डढे मुखा खुदा हाले सातु। रेबान चस्मा लगाउने अनुहार हुनु पऱ्यो नि यसको।
तपाईँले चाहिँ लाउन मिल्ने, मैले चाहिँ लाउन नमिल्ने, कस्तो हो यो?
हे हे हे, यसले यो रमा उस्तै छ, हेर्नु त, यसलाई रेबान चस्मा लाउनु सुहाउँछ सबैले भन्नुहोस् त।
ए तेरि उस्तै भयो भने के आमा मात्रै हुन्थ्यो, केही बाउ मात्रै हुन्थ्यो, फरक भएर बाउ आमा भयो नि। तपाईँ पनि म विदेश गएर पठाइदिन्छु चस्मा, अनि टक्क लाउने हो, इमो फेसबुकमा चाहिँ लाइभ गरेर हेर्ने, कोरामा त्यो बेला भन्ने हो।
अनि छोरा तँलाई कस्तो छ?
ठिकै छ आमा, भोलिको फ्लाइट छ, सबै तयारी पुरा भइसकेको छ। तपाईँले सानो किसानबाट 2 लाख रुपियाँ ऋण तिर्नु निकाल्नु भएको छ, ऋण गरेँ आमा, महिनाको 50,000 हुन्छ भनेको छ, म 4 महिनामा तिरिहाल्छु नि, चिन्ता नगर्नुहोस् आमा।
सुन त छोरा, बरु त्यत्रो पैसा लाग्ने रहेछ, बरु यहीँ बसेर केही गरे हुन्छ नि। बुढेसकालको सहारा तिमी हौ छोरा, तिमी गयो भने हामी के गर्ने? हाम्रो मुटुको झोतो तिमी हौ छोरा।
हे बाबु, तेरो आमाले भनेको पनि ठिक हो नि त, त्यत्रो पैसा लाएर ऋण गरेर विदेश जानुभन्दा त्यो पैसाले यहीँ स्वदेशमै लगानी गरे हुन्न, सँगै बस्न पाइयो, एउटा भएको छोरो यहीँ बसेर स्वदेशमै लगानी गरे हुन्न बाबु, यहीँ काम गर्न, त्यत्रो पैसा लगाएर विदेश जान्छस्, ठिकै हो त उसले भनेको।
कुरा त ठिकै हो नि बा, सबै कुरा भइसकेको छ। अनि विदेश जाने म मात्रै हो र गाउँको कोही मान्छे यहाँ को सबै गएको घरबाट विदेश। अनि मिताले के भन्नुहुन्छ, झन् चिनेको मान्छे भनेर पैसा पनि घटाइदिएको छु, अनि काम पनि राम्रो छ भनेको छ। अनि छोरा भर्छ भने कुवाको भ्याकुम त हुने र देश विदेश घुम्नुपर्छ, चिलगाडी चढ्नुपर्छ, सबै मुख पनि फेर्नु भन्छन् नि। हो, त्यही भएर चिन्ता नगर्नुहोस् न।
विदेश विदेश भनेर परदेश लाग्न खोज्नुभयो।
डोकोको मोल घोप्ट्याउन त ठाउँ हेर्नुपर्छ, यहाँ त जीवन साथी राखेर विदेश जाने कुरो छ। पराईको ठाउँ आफ्नो भन्ने कोही हुँदैन, दुःख आफ्नो भोग प्यास बुझिदिने कोही हुँदैन। त्यस्तो ठाउँमा म हजुरलाई कसरी बिदाई गरौँ?
कुरा त ठिकै हो नि बुढी, नारीमा बल छौन्जेल पैसा कमाउने हो नि त, गाला रातो छौन्जेल उमेर छौन्जेल। विदेशबाट आएपछि सँगै बसाउँला रमाउला, तिमी पनि पिर नगर नि सानो।
लौ छोरा पैसा, जान्छु जान्छु भन्यो परदेशको ठाउँमा, राम्ररी काम गर्नु। अरबको देशमा त चर्को घाम चर्को काम हुन्छ भन्छ, कसरी खटेर काम गर्छौ छोरा तिमी? पुगेर फोन गर्नु, दिनदिनै फोन गर्ने गर्नु।
आमा चिन्ता नगर्नुहोस्, कसको छोरासँगै बसेका छन् रे। तपाईँले यस्तो गर्नुभयो भने अनि म कसरी जान सक्छु विदेश? म आइहाल्छु नि आमा, फेरि नगर्नुहोस्। तपाईँको घुँडाको समस्या छ, औषधि टाइम टाइममा खानु, के गर्नु त आमा, सँगै बसेर त मलाई पनि थियो। चिन्ता नगर्नुहोस् आमा, बा मलाई आशीर्वाद दिनुहोस्।
ल बाबु राम्रोसँग जा, ल बाबु राम्रोसँग जा, पुगेर फोन गर। एउटा भएको छोरो तँलाई विदेश पठाउनु मन त कहाँ थियो र, के गर्नु परिस्थितिले त्यस्तै बनायो। त्यो अर्काको देशमा दुःख हुन्छ, राम्रोसँग घरको दुःख सम्झी, घरको चिन्ता लिनु पर्दैन, हामी छँदैछौँ, हाम्रो साथमा बुहारी पनि छँदैछ बाबु, ढुक्क भएर जा, चिन्ता नलिई बाबु। तँलाई विदेश पठाउनु मन त कहाँ थियो र बाबु। ल राम्रोसँग जा, राम्रोसँग जाऊ बाबु, जाऊ।
ल बा ल, राम्रोसँग बस्नु, पिर नगर्नु।
ल
तपाईँलाई पनि दमको समस्या छ, समय समयमा औषधि खानु, बुढो भइसक्नु भयो। तपाईँलाई विदेशबाट म पैसा कमाएर पठाउँछु। अनि आमाको पनि घुँडाको समस्या छ, गाह्रो काम नलगाउनु। म नभए पनि मेरो श्रीमती तपाईँको बुहारी सँगै हुन्छ, अराउ पराउ गर्नु। अनि काम गर्दाखेरि पल्लो घरको दाईको सहयोग लिनु। बा चिन्ता नलिनुहोस्, एक्लै खेतमा नजानुहोस्, बर्खाको भेल उड लिएर आउँछ। बा त्यस्तो चिन्ता नलिनुहोस् बा, म जान्छु, गएर म तपाईँलाई फोन गर्छु बा, पिर नगर्नु। के गर्नु, छोरो भएपछि विदेश जान पर्ने छ, नेपालमा न रोजगारी छ न काम गर्ने अवसर छ बा, के गर्नु, नगई हुन्छ र बा। अब परसम्म लक्ष्मी पनि पुर्याउन जान्छु बा।
ए लक्ष्मी, कता गयो लक्ष्मी?
हजुर बुवा।
ल जाऊ, उसलाई त्यहाँ परसमा पुर्याएर आऊ त, झोला ठुलो छ, के गर्ने जान्छु भनिहाल्यो, परसमा पुर्याएर आऊ है।
हेर्दा हेर्दै विदेश जाने दिन पनि आइसक्यो। ए हजुर सुन्नुहोस् न, अस्ति मिटिङमा गएको थिएँ, शीर्ष भन्ने संस्थाबाट एउटा नानी आएको थियो, विदेश जाँदा कागजपत्र छोड्नु भनेको थियो।
भन न।
कागजपत्र त लाल पूजा जस्तै महत्त्वपूर्ण हुन्छ अरे बुढा।
ठिक छ, काठमाडौँमा मित दाइले दिन्छु भनेको छ, अनि म त्यहीँ गएर चाहिँ साथीको कोठामा छोड्ला नि, चिन्ता नलिकन किन पिर गर्छौ?
ल हजुर, मैले मुटुमाथि ढुङ्गा राखी हजुरलाई सात समुद्र पारी पठाउन खोजेको छु। विदेश पठाउने मन त मलाई पनि थिएन। उडिरहेको चरा खस्ने घाम हुन्छ भन्छन्, त्यस्तोमा कसरी काम गर्नुहुन्छ?
तिमी चिन्ता नगर। अनि तिमीले पनि यसो गर्यो भने त के हो र, 2 वर्ष भने दुई महिना त हो नि, म पुगेपछि फोन गरिहाल्छु नि। बा आमाको राम्रो स्याहार सुसार गर्नु। तिमीले पनि यसो गर्यो भने त कसरी जानु म? तिमीले यसो भन्यौ भने त बा आमालाई राम्रो स्याहार गर्नु। हिँड्नु हिँड्ने बेलामा आँखाबाट आँसु झार्नु हुन्न। यसो गऱ्यो भने त म के जाने?
राम्रोसँग जानु, आफ्नो ख्याल गर्नु, गर्दा नबिर्सिनु।
चिन्ता नगर न, यसो गऱ्यो भने त बा आमालाई राम्रो ख्याल गर्नु, माइततिर पनि भनिदिनु, के गर्नु, म मात्रै हो र, चिन्ता नगर, म चाँडै फर्किहाल्छु नि। तिमीले चिन्ता गरेर बसेर हुन्छ त, कसको छोरा पो विदेश जान्छन्?
2 लाख चाहिँ मलाई पर्सिभित्र चाहिन्छ है।
कता हो, काठमाडौँ पनि धेरै भएछ,
2 लाखभन्दा घटी हुँदैन। ल ल ल ल,
चस्मा पनि फोल्डिङवाला छ। आफूलाई त फेरि अरूको जस्तो हो र, यता यता बङ्गाउनु पर्ने।
रामे आउँछु भन्थ्यो, आज फ्लाइट थियो, कतिखेर आउँछौ त्यो?
अँध्यारो त सबै कालो पो देख्छ, सबैलाई कालो पो देखिरहेछ त हो, गोरा भने कोही नै आएन क्या आज।
ओए यही हो क्या हो, यही हो कि?
ओहो दाइ नमस्कार, यसरी पो हेर्नु पर्ने रहेछ त।
ल हेर
ए मा हो, यसरी त पो रहेछ, यस्तो टक लाएर हेर्नु पर्ने रहेछ नि त हो।
मैले झन् नचिनेर तँलाई यहाँ कस्तो चस्मै खोलेर बसिरहेको छु, तँलाई नचिनेर
अनि चस्मा त हरा कलङ्कीमा बाटो बन्द रहेछ अहिले, अनि कता कता तलबाट छिराएर माथिबाट अनि बाटो खोल्यो नि त अहिले।
ढिला आउने हो त।
अनि त्यही बनाउनु भयो ढिला भयो नि त।
हो नि त, अर्कोचोटि आउँदा चाहिँ तलबाट छिर्लास् है,
अनि के गर्ने त अब त्यो बनिसक्छ त्यो बेलामा।
त्यही बनेपछि चाहिँ छिर्लास् भने।
अनि
ल बाँकी कुरा पछि गरौँला फोनमा। पैसा ल्याइस् अहिले?
ल्याइसकेको त पैसा।
पहिला पैसा ल्यायो अनि बाँकी कुरा हुन्छ।
मिताई पनि कहिलेकाहीँ यसो पैसाको कुरा नगरे हुन्थ्यो नि त।
पैसा नभए उठ्छ,
पैसा पनि त
धादिङ बसाउँदा चढाउँदैन तँलाई,
पैसा। ए पैसा गर्नुहोस् त, हात थाप्नुहोस् अलिक बिस यस्ता यसरी थाप्नु पैसा 2 लाख पैसा नि कम छ, गर्नुहोस् त्यहाँ।
बिस्तारै हाने मोरा गर्दिनँ। अब तँलाई पुरै भरोसा छ नि।
अनि त्यो भरपाई के गराउनु पर्छ अरे त दाइ?
भरपाई के रे?
अनि विदेश जानको लागि पैसा बुझाएपछि मैले पैसा बुझेँ भनेर भरपाई गर्नुपर्छ अरे त। अनि
ए तँलाई म माथि विश्वास नभएर अब भरपाई गर्नुपर्ने भयो होइन त?
छ न त छ नि, के गर्ने हो, तर पनि समस्या पऱ्यो भने त के गर्ने, तपाईँले पछि उद्धार गर्दैन।
दाईले भनेपछि मान्न केही हुँदैन। दाईको पावर हेर, महिना 50,000 तँलाई, 3 कक्षा पढ्नेलाई 50,000, मरा अझ तँलाई भरपाई, टेन्सन नलि।
ल ठिकै छ, त्यही 50,000 भएर जान खोजे हो नि त।
त्यो
हात्ती हात्ती ट्याङ्की ट्याङ्क गोजीमा हालियो, बाउको नाममा आमा नाममा सही नाम पठाउने।
हो। अनि मोरा त्यसको लागि त्यसो गर्ने हो त। ल त्यो चाहिँदैन। यहाँ सुन, मैले तेरो यहाँ कागजपत्र सबै रेडी बनाएको छु हेर है। यो चाहिँ छ नि यो पासपोर्ट र यो यहाँ हेर
यो पासपोर्ट, पासपोर्टमा त मेरै फोटो छ त हौ।
कसको फोटो हुन्छ त?
ए मेरै पासपोर्ट, मेरो फोटो रहेछ हौ।
मेरो हुन्छ। ल त्यो हेर, यो छ नि, यो चाहिँ त्यहाँ गेटमा छ नि पुलिस हुन्छ है, यो देखाउने यहाँ यो छ अर्को एकदम, यो चाहिँ एकदम जतनसँग राख्ने, सबैभन्दा राम्रो यही हो।
यो अनि दुईटा चाहिँ किन त हो?
यो हराइस् भने त पनि हराउँछस्। राम्रो मान्छेलाई राम्रो चाहिएन, एउटाले पुग्छ राम्रोलाई, दुइटा चाहिँदैन।
ए अनि हो र?
हो ल
ए यो चाहिँ त्यो प्लेनको खलासीले चेक गर्छ, अनि बसमा त खलासी हुन्छ त, प्लेनमा के हुन्छ त?
मोरा खलासी हुन्छ त्यसले। प्लेनमा त स्वर्गको अप्सरा जस्तो केटीहरू हुन्छ,
आमै साँच्ची?
तेरो त फेरि जिस्काउने बानी छैन, नजिस्काइ त्यहाँ फेरि।
अनि घरबाट बुढी छोडो।
त्यो चाहिँ लुका त्यहाँ अर्को थाहा नि, त्यो लुका है एउटा, त्यो फेरि धेरै नजिस्का, झार्देला फेरि माथिबाट सिधै परमधाम।
अनि ल ल ल ल ल ल ल ल दाइ ल, विदेश गएँ, टक्क विदेश गएपछि फोन गर्ने हो, टक्क म नगए पनि बा आमालाई भनिदिनुहोस् कि रामेले विदेशबाट फोन गरेर काम गर्यो पैसा कमायो भनिदिनु।
ल जाने भइसक्यो, कहाँ नगयो भने गयो।
ल ल दाइ ल, ऊ यो यहीँबाट जाने हौ, यो यहीँबाट, यही गेटबाट हो।
ल जा राम्रोसित। ल ल है त, ल बाई बाई बाई, राम्रोसित जा।
ए ल भाइ ल ल, पुगेपछि फोन गर्छु है, ल भाइ ल ल।
ल ल ल ल।
होइन, आजभोलि यसलाई के भएको छ? मेरो छोरा गएदेखि जहिले नि मोबाइल मात्र हेरिरहेको देख्छु, निको चाल ठिक छैन जस्तो छ नि त, के हो?
होइन आमा, तपाईँको छोरोले फोन गर्छ भने पो मोबाइल हेरेर त भर्खरै घाँस काटेर आयो नि।
होइन, अझै मुखु लागेको मसँग।
यो सासूबारीको के हो गन्थन मन्थन, बिचरा उसको बुढो विदेश गएको छ, फोन गर्न पर्ला, अस्ति भएर गएको, फेसबुकमा कुराकानी गर्न पर्ला, बुढोको नेसुर लगाएर मोबाइल चलाउनु पर्ला, तेरै जमाना छ कोप्ची अहिले पनि।
हेर्नु न बा, खालि मलाई कराई मात्र रहनुहुन्छ।
होइन, अझ मुखु लागेको यसलाई त।
ए यो सासूबारीको चला, जाऊ जा आफ्नो काम गर कोप्ची, जाऊ तिमी उता जाऊ।
होइन, श्रीमान विदेश गएदेखिमा त सधैँ मलाई घरमा किचकिच किचकिच मात्रै गर्छ, जे काम गरे पनि जसै दिँदैन। म पनि विदेश जाउँ कि क्या हो? केटा मान्छेले पैसा कमाउन सक्दा केटी मान्छेले पनि कमाउन सक्दैन? फेरि छोरी सानी छ, म नि विदेश गयो भने त्यो टुरी हुन्छ। मर्नुभन्दा बौलानु निको, यता छामे रित्तो उता छामे बित्यो, आफूलाई साथ दिने कोही पनि छैन। पल्लो गाउँको दाइले विदेश पठाउँछु भनेर सुनेको थिएँ, बरु आफ्नै बिहेको दाइजो पात बेचेर जानुपर्छ कि क्या हो? घरमा पनि भन्दिनँ, आफूलाई माया गर्ने त कोही छैन।
हेलो, के भयो? के काम तलब केही पनि पाएको छैन? कति महिना भयो? 4 महिना। कहाँ बसेको छ त अहिले? ओहो बर्बादै भयो नि बाबु, 4-4 महिनासम्म मैले उ बेला भनेको थिएँ नि त विदेश बुझेर जानुपर्छ भनेर। ओए बुढी,
हजुर,
छोरोको बिजोग भयो अरे, छोरो 4 महिना भइसक्यो अरे विदेश गएको, काम पनि छैन, तलब पनि छैन अरे, बिजोग भयो नि त।
ला अब के गर्ने त सुरज भाइ?
त्यो बर्बादै बुढी, मैले उ बेला भनेको थिइनँ छोरीलाई विदेश पठाउनु हुन्न भनेर। ए फेरि फोन आयो। हेलो, त्यही त बाबु, बर्बादै भयो बाबु। सुन्न, अनि तेरो त्यो बुढी पनि हेर्न, यहाँ चाहिँ के अरे भारतको बाटो हुँदै कुवेत गएको छ अरे, यहाँलाई केही घर सल्लाह केही पनि छैन, अनि कुवेतमा अलपत्र छ अरे बाबु, सम्पर्क विहीन छ, बर्बादै भयो, बर्बादै भयो बाबु। ल त्यही त। फेरि फोन आयो।
हेलो, कहाँ के छोड्यो भने सूचना केन्द्रको कहाँ कसलाई छोडे? आमालाई। लोपडी त सूचना केन्द्रको ऊ छ अरे, फोन नम्बर छ अरे नि त।
ए अस्ति छोराले एउटा कागज के हो दिएको थियो, सूचना केन्द्र कार्ड हो र?
सूचना केन्द्रमा चाहिँ खै त निकाल त।
ए यो के
हो त, ए यो त धादिङ बेसी सुरक्षित आप्रवासन सूचना तथा परामर्श केन्द्र भनेर लेखेको छ। कहाँ होला यो?
कहाँ छ नि यो?
यो यहाँ त जिल्ला प्रशासन कार्यालय अगाडि भनेको छ। जाउँ खोज्दै ल, छिटो छिटो, ए छिटो गर्न।
जाउँ न खोज्दै
ए दिदी, यहाँ सूचना केन्द्र कहाँ होला?
ए सूचना केन्द्र, ए हेर्नुहोस् त, ऊ त्यहाँ पर निलो घर छ नि, सुरक्षित आप्रवासन सूचना तथा परामर्श केन्द्र भनेर लेखेको छ नि, देख्नुभयो? हो त्यहीँ जानुहोस् है।
कता उता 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 अगाडि एउटा मान्छे बसिरहेको नि हो।
त्यो हजुर त्यो छ नि सिसा सिसा भएको घर छ नि, हो त्यहाँनिर जानुहोस् है त।
ए बुढी छिटो छिटो गर्न, यो लम्सी यो मान्छेले कस्तो आपत परिसक्यो। ओ सर नमस्कार।
नमस्ते, बसौँ।
सर, हाम्रो त बिजोग भयो नि सर। छोरो विदेश गएको 4 महिना भयो, काम तलब केही पाएको छैन रे, बर्बादै भयो सर।
ए हो,
अर्का साथीभाइ कोठामा बसेर खास बसिरहेको छ अरे सर, बर्बादै भयो। लौ न हामीलाई छिटो उ गर्नु पऱ्यो, हाम्रो छोरालाई छिटो उद्धार गर्नु पऱ्यो सर।
ए कहाँदेखिबाट आउनुभएको?
गल्छीबाट
बल्छीबाट। के नाम हो छोराको?
दिपेश कार्की।
दिपेश कार्की। ए 3 महिना अगाडि चाहिँ यहाँ सूचना लिन आउनु भएको थियो। त्यतिखेर मैले धेरै कुरा भनेको थिएँ, के के प्रक्रिया पुर्याएर चाहिँ विदेश जान सकिन्छ सबै कुरा जानकारी गराएको थिएँ। अहिले समस्यामा पर्नुभएछ है।
अनि त्यति मात्रै हो र बुहारी पनि हेर्नु न, हाम्रो बुहारी पनि के अरे उता भारतको बाटो हुँदै कुवेत पुगेकी छ अरे, त्यो पल्लोहरूको उसले के अरे बुहारीले भनेको।
ए
अनि हामीसँग घर सल्लाह केही छैन, यिनीहरू सासु बुहारी ठुलो गर्ने सधैँ घर परिवारमा नमिल्ने, अनि ऊ पनि भारतबाट हुँदै कुवेत पुगे चाहिँ भन्ने कुरा आयो। सम्पर्क विहीन छ सर, बेपत्ता छ।
ए
ल त्यसलाई पनि गर्नु पऱ्यो सर, हाम्रो त बर्बादै भयो।
परी जानुभएको चाहिँ कति भयो नि?
15 दिन।
15 दिन भयो है।
हजुर
अनि सुन्नु न, छोरा जाने बेलामा, विदेश जाने बेलामा कागजपत्र घरमा केही छोड्नु भएको छ?
छैन, केही छोडेको छैन, छैन।
केही पनि छैन है? केही कागजपत्र नछोडी जानु भएको छ है?
हजुर।
ए अनि बुहारीको चाहिँ फोटो छ?
फोटो छ त है? फोटो पनि छैन सर, केही पनि छैन,
ए नागरिकता छ?
नागरिकता पनि छैन अरे।
ए सुन्नु न, अब मैले जाने बेलामा हजुरको छोरालाई पनि भनेको थिएँ, जाने बेलामा सबै कागजपत्र चाहिँ फोटोकपी गरेर घरमा छोडेर मात्रै जानुहोस् है भनेको थिएँ। केही पनि छोड्नु भएको रहन्छ। कागजपत्र भइदिएको भए अहिले हामी सजिलैसँग उहाँलाई चाहिँ त्यहाँ भनेअनुसारको काम तलब दिलाउने या नेपाल फर्काउने के गर्ने भन्ने कुरामा अलिक सहज रूपले चाहिँ हाम्रो प्रक्रिया अगाडि बढाउन सक्थ्यौँ होइन। केही पनि कागजपत्र नभएको कारणले गर्दाखेरि चाहिँ हामीलाई अलिकति असहज हुन्छ। अर्को कुरा नि, छोरालाई विदेश चाहिँ कसले पठाउनु भएको हो?
त्यही त छोरो जाने त पल्लो घर पल्लो गाउँको एउटा मित छोरो पर्ने सानो थियो क्या, मैले मेरो मित छोरो पर्ने त्यो ठकुरी भन्ने चाहिँ सुनेको छ।
हजुर हजुर।
उसको फोन नम्बर केही पनि छैन हामीसँग, उसले पठाएर भनेको छ,
ए कुनै पनि उहाँको नम्बरै छैन हजुरसँग?
फोन नम्बर छैन सर।
ए यसो गर्नुहोस् न, उहाँको चाहिँ फोन नम्बर पत्ता लगाउन यहाँले नै पत्ता लगाउन कोसिस गर्नुहोस् होइन। अनि हामी पनि उहाँको लागि चाहिँ तपाईँले फोन नम्बर पत्ता लगाउनु भयो भने त्यसकै आधारमा चाहिँ उहाँसँग केही थप जानकारी होला, त्यो लिएर चाहिँ हजुरको छोरालाई नेपाल उद्धार गर्ने अथवा उहाँ चाहिँ भनेअनुसारको काम र तलब दिलाउने के गर्न सकिन्छ हामी कोसिस गर्छौँ है।
ल सर, हामीलाई जसरी पनि गर्नु, न रातमा निन्द्रा न दिनमा भोक, एउटा बाको छोरो त्यस्तो उता बुहारी पनि कुवेतमा त्यस्तो बेपत्ता छ सर। जसरी पनि हामी त यहाँ काम गर्छ अरे भनेर कहाँ खोज्दै खोज्दै यहाँ धादिङ बेसी आएको, त्यो यहाँ यो हामीलाई सहयोग पाइन्छ भनेर सर जसरी पनि गर्नु पऱ्यो सर यो।
हजुर। ए
अनि कहिले कहिले हुन्छ सर यो काम? छिटो गर्नु पऱ्यो।
अर्को कुरा नि सुन्नु न, हजुरको छोराको कुरा त गरेँ, बुहारीको कुरा छ नि, बुहारीको चाहिँ अब यदि फोटो भइदिएको भए हामी उहाँलाई चाहिँ खोजी कार्य अगाडि बढाउने थियौँ होइन। जस्तो यहाँसँग केही पनि न नागरिकता छ न फोटो छ, बुहारीको विषयमा केही जानकारी छैन होइन। त्यसो भएको हुनाले उहाँलाई चाहिँ हामी के गर्न, जस्तो कहाँबाट कसरी जानुभएको, उहाँको जुन तपाईँको पल्लो घरको बुहारी भन्नुभएको छ नि, उहाँसँग थप जानकारी लिएर आउनु होला। उहाँको लागि पनि हामीले केही गर्न सक्छौँ, हामी कोसिस गर्ने गर्छौँ है।
ल सर छिटो गर्नु पऱ्यो, कहिले हुन्छ सर, कति दिनभित्र हुन्छ यो?
अब यसो सुन्नु न, कागजपत्र भइदिएको भए हामीले आजै प्रक्रिया अगाडि बढाउँथ्यौँ। तपाईँसँग कुनै पनि कागजपत्र छैन, न बुहारीको फोटो छ होइन, दुवैजनाको केही पनि कागजपत्र नभएको कारणले गर्दाखेरि अहिले हामीले प्रक्रिया अगाडि बढाउन सकेनौँ। यहाँले चाहिँ मैले भनेको त्यो पल्लो गाउँको जुन ठकुरी भन्नुभयो नि, एजेन्ट पठाउने मित छोरा हो, उहाँको चाहिँ सम्पर्क नम्बर पत्ता लगाउनुहोस्। अनि हामी खोजी कार्य उहाँको चाहिँ उहाँसँग डिटेल जानकारी लिन्छौँ, विस्तृत जानकारी उहाँलाई केही थाहा हुनसक्छ। त्यस पछाडि हामी थप प्रक्रिया अगाडि बढाउँछौँ। बरु सकेभर हामीलाई उहाँको चाहिँ छिटो उपलब्ध गराइदिनुहोस् है।
ल सर, ल छिटो गर्नु पऱ्यो सर, हामीलाई त यो बर्बादै भयो सर। यो हामी काम गर्छ अरे यहाँबाट यो सिक्स धादिङले सञ्चालन गरेको सूचना केन्द्र छ, अनि त्यहाँबाट चाहिँ विदेशमा अप्ठ्यारो परेका मान्छेहरूलाई सहयोग गर्छ अरे भनेर कहाँदेखि धाएर आएको सर। यो जसरी बस गर्नु पऱ्यो सर, ल हामी लाग्छौँ अहिले है त।
हुन्छ, हामी यति समयमा गर्न चाहिँ भनेर भन्न यति समय चाहिँ तोक्दैनौँ, सकभर हामी छिटो प्रोसेस अगाडि बढाउँछौँ। यहाँले पनि नम्बर हामीलाई छिटो उपलब्ध गर्नुहोला। सक्नुहुन्छ भने बुहारीको विषयमा नि विस्तृत जानकारी लिएर हामीलाई दिनुहोस्, हामी तपाईँलाई थप जानकारीलाई सम्पर्क गर्छौँ है।
ल सर, ल ल ल।
हस्, हुन्छ ल।